मुलुककै पुरानो त्रिभुवन विश्वविद्यालय राजनीतिक हस्तक्षेप र बेथितिले थलिएको छ। विश्वविद्यालयमा भएको बेथिति हटाउनु पर्ने विद्यार्थी संगठनहरूले नै बारम्बार विरोध र अवरोधमा उत्रिँदा असर पर्ने गरेको छ। यतिबेला शुल्क घटाउनु पर्ने मागसहित माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी आन्दोलित छ। उपकुलपतिलाई नै कार्यालय प्रवेशमा रोक लगाएका विद्यार्थी नेताहरूलाई प्रहरीले हस्तक्षेप गरेपछि विवाद थप बल्झिएको छ।
त्रिभुवन विश्वविद्यालय र बाहिर मौसम उस्तै उस्तै छ। कति बेला खुल्छ, कति बेला धुम्म हुन्छ थाहा छैन। अहिले यस्तै अवस्था छ त्रिभुवन विश्वविद्यालय। 35 दिन अगाडि मात्रै नियुक्त भएका उपकुलपति दीपक अर्याल आफ्नो कार्यकक्षमा प्रवेश नै गर्न पाएका छैनन्। चारवटा विभागहरूको शुल्क घटाउनुपर्ने माग राख्दै माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले एक महिनादेखि त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको ढोकामा धरना दिँदै आएको छ। द्वन्द्व, शान्ति, सामाजिक कार्य, लैङ्गिक अध्ययन र समानता र अन्तर्राष्ट्रिय सम्बन्ध विभागलाई केन्द्रीय विभाग बनाइएपछि शुल्क घटाउनुपर्ने भन्दै क्रान्तिकारीले उपकुलपति, रेक्टर र रजिस्ट्रारलाई कार्यालय प्रवेशमा समेत अवरोध गरेको छ। अन्यलग्रस्त अवस्थामा त्रिभुवनको उपकुलपतिमा नियुक्त भएका अर्याललाई अहिले यही पद निल्नु न ओकल्नु भएको छ।
म त 6 देखि 9-10 बजीसम्म काम गर्ने हो। म बाहिर बसेर काम गरिरहेको छु। हामी जहाँ बसेर काम गर्नु हुन्छ, युनिभर्सिटीको लागि काम गर्ने हो। त्यो कोठामा छिर्न दिएनन् भनेर बिक्री काम लाएर भाग्ने होइन, होइन।
अनि कोठामा छिर्न त हामीले रोकेका छैनौँ भन्नुहुन्छ त?
होइन, यस्तो भयो। उहाँहरूको अब टेप रेकर्ड होला त्यहाँ कहीँ, म सुनाइदिउँला त्यो कुरा। उहाँहरूले बोलेको शब्दहरू छ। एक दिन शब्दै गर्नुभएको थिएन। पहिला त म मन्त्रालय व्यवहारमा छेडेरै बसेको थिएँ।
प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालयमा सोमबार माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी समर्थित विद्यार्थीले तोडफोड गरे। रजिस्ट्रार कार्यालयमा ढोकाको सिसा र गमला फुटाइयो। तोडफोड र अराजकता बढेपछि प्रहरीले हस्तक्षेप गर्यो। सो क्रममा विद्यार्थी र प्रहरीबीच झडपको स्थिति बन्यो। प्रहरी र आन्दोलनरत विद्यार्थी दुवै पक्षका घाइते भए।
करिब 4वटा वार्ता भएका छन्, तर वार्ता चाहिँ टुङ्गोमा पुग्न सकिरहेको छैन। हामीलाई केवल झुक्क्याउने ढङ्गले वार्ताबाट चाहिँ नि तिमीहरू पछि हट भन्ने किसिमले चाहिँ नि निचोडमा नपुगिकन पछि हट्न अथवा चाहिँ नि ठिक छ अब बिस्तारै यो कारण हुँदै जान्छ, अहिले आन्दोलन टुङ्ग्याऊ भन्ने किसिमले हामीलाई चाहिँ नि झुक्क्याउन खोजिरहेको छ। तर हामीले चाहिँ यसको प्रतिवाद गरिरहेको छ। हामी निचोडमा नपुगिकन आन्दोलन टुङ्ग्याउँदैनौँ भनेर हामीले एक किसिमले जिद्दी गरिरहेको अवस्था पनि हो।
तोडफोड र झडपपछि अहिले विद्यार्थीहरू रिले अनसनमा छन्। यसअघि उपकुलपतिलाई कार्यालय प्रवेशमा रोक लगाए पनि अहिले अनसन मात्रै बसेका छन्। उनीहरू आफ्नो मागबाट पछि हटेका छैनन्। अखिल क्रान्तिकारीले शुल्क नै घटाउनु पर्ने अडान राखेको छ। जबसम्म शुल्क घट्दैन तबसम्म आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्।
हामीलाई 19औं दिनको दिन प्रहरी प्रशासन लगेर यहाँबाट पक्र्नुभयो। 20 घन्टा हामी हिरासतमा गयौँ। विद्यार्थीहरूलाई घाइते पनि बनाउनु भयो। हाम्रो यहाँको इन्चार्ज हस्पिटलमा पुग्नुपर्ने परिस्थिति आयो। हाम्रो पनि अझै पनि घाउ निलडाम छ। विश्वविद्यालय शान्ति क्षेत्र भनेर घोषणा गरिएको छ। तपाईँ भित्र गएर एकचोटि निरीक्षण गर्नुहोस्। हामी बाहिर गेटभन्दा बाहिर ब्यानर राखेर बसेका छौँ। हामी राति पनि छाप्रोमा बसेको हो। भित्र प्रहरी तैनात छन्।
माग पूरा गराउन शिक्षक विद्यार्थीका आन्दोलन, तालाबन्दी जस्ता कारणले शैक्षिक क्यालेन्डर कार्यान्वयन भएको छैन। त्रिवीमा तोडफोड हुनु सामान्य जस्तै भइसकेको छ। न कारबाही हुन्छ न विद्यार्थीले तोडफोड नै गर्न छोड्छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत 62वटा आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा गरी 4 लाख विद्यार्थी अध्ययनरत छन्। तर यति धेरैले उच्च शिक्षा अध्ययन गर्दै आएको मुलुककै जेठो प्राज्ञिक थलो समस्यै समस्याले गाँजिएको छ।